लागु औषध तथा दुर्व्यसनीका विरुद्धमा सबै एक भएर लागे मात्र यसको नियन्त्रण तथा रोकथामका लागि सहयोग पुग्ने सरोकारवालाहरूले बताएका छन्। लागु औषध तथा दुर्व्यसनको दलदलमा बढी मात्रामा युवा पुस्ता फस्ने गरेको भन्दै उनीहरूले यसको रोकथामका लागि सबै बीचमा सहकार्य र हातेमालो आवश्यक रहेको बताएका छन्। अन्तर्राष्ट्रिय लागु औषध ओसार पसार विरुद्धको दिवसको अवसर पारेर करुणा चौधरी फाउन्डेसन लागु औषध मद्यपान उपचार तथा पुनर्स्थापना केन्द्र तिलोतमा 11 मेगौलीले सोमबार आयोजना गरेको सचेतना कार्यक्रममा रूपन्देहीका वरिष्ठ जिल्ला जनस्वास्थ्य प्रशासक केयरसिंह गोदारले खुल्ला सिमानाका कारण ठूलो युवा शक्ति भारतीय बजारमा गएर अवैध रूपमा लागु औषध नेपाल भित्र्याउने र सेवन गर्ने गरेको कारणले पनि यो चुनौतीका रूपमा रहेको बताउनुभयो। उहाँले जिल्ला जनस्वास्थ्य कार्यालय एक्लैले केही नहुने भन्दै सबैको साथ र सहयोगको अपेक्षा गर्नुभयो। कार्यक्रममा जनस्वास्थ्य निरीक्षक तथा मानसिक स्वास्थ्य फोकल पर्सन कृष्ण प्रसाद पोखरेलले पछिल्लो समय परिवारको रेखदेख तथा समय व्यवस्थापनमा देखिएका कमी कमजोरीका कारण युवाहरूले गलत बाटो रोज्न बाध्य हुने गरेको बताउनुभयो। बढी मात्रामा 15 देखि 25 वर्ष उमेरका युवाहरू लागु औषध तथा दुर्व्यसनको शिकार हुने गरेको देखिएकोले जतिसक्दो अभिभावकले आफ्ना बालबालिकाहरूसँग समय व्यवस्थापन गर्नुपर्ने सुझाव दिनुभयो। केन्द्रका अध्यक्ष तथा मानसिक रोग विशेषज्ञ डाक्टर मनोज ढुङ्गानाको अध्यक्षतामा भएको कार्यक्रममा औषधि व्यवसायी संघ रूपन्देहीका अध्यक्ष शिव गेवाली, पत्रकार इन्दिरा अर्याल, पुनर्स्थापना केन्द्रका कार्यक्रम संयोजक दिलमन थापा, परामर्शदाता उपेन्द्र श्रेष्ठ, केन्द्रका सदस्य उमेश चन्द्र आचार्य, केन्द्रमा उपचार भई स्वस्थ भएका कमल खत्री लगायतले लागु औषध तथा दुर्व्यसनीको दलदलबाट युवाहरूलाई जोगाउन अभिभावक नै गम्भीर हुनुपर्ने बताउनुभयो।
रोगका लागि परामर्श, उपचार र पुनर्स्थापन केन्द्र हो। यसमा हामीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मानसिक समस्या र मानसिक समस्याका कारणबाट आउने लागु औषधको दुर्व्यसनी, दुर्व्यसनीका कारण आउने अन्य मानसिक समस्याहरूको राखेर चाहिँ पूर्ण रूपमा चाहिँ हामीले दुईवटा युनिट चलाउँछौँ। एउटा चाहिँ मानसिक स्वास्थ्यसँग प्रत्यक्ष जस्तै निराशपन भयो, पागलपन भयो, त्यो ती चिजहरू छ भने अर्को एउटा युनिटमा चाहिँ हाम्रो चाहिँ पूर्ण रूपमा चाहिँ लागु औषधको दुर्व्यसनी र त्यसको पुनर्स्थापनको काम गरिन्छ।
उक्त केन्द्रबाट अहिलेसम्म 250 बढीले उपचार पाएका र तिनमा ब्राह्मण क्षेत्रीको संख्या बढी र त्यसपछि जनजाति रहेको केन्द्रका प्रशासकीय प्रमुख विमल ढकालले जानकारी दिनुभयो। सोमबार मनाइएको अन्तर्राष्ट्रिय लागु औषध ओसार पसार विरुद्धको दिवसको नारा सुन पहिले राखिएको थियो।